कान्छा विदेश गएपछि सोफिया अर्कैसँग पहिला जाने, सर र सलिना परे माया प्रेममा, बिहे गरेर सागर कान्छीलाई अलग बनाउने ठुलो प्लान सलिनाको। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सलिनाले यति ठुलो प्लान बनाएर सरसँग माया प्रेममा पर्ने खोजिरहेकी छिन् र त्यसपछि सागर र कान्छीलाई अलग बनाउने उनको प्लान रहेको छ। कान्छा यति बेला मलेसिया उडिसकेका छन्। घरमा सबैको मुहारमा चिन्ता देखिएको छ। घरको कान्छो छोरा जिम्मेवारीले भरिपूर्ण भएर परदेशीको छोरा भर्खरै भर्खरै नयाँ नयाँ बिहे गरेर बुहारी घर भित्र्याई बिहे भएको 2-4 दिनमै कान्छा विदेश गइसकेका छन्। गाउँघरमा गाउँलेहरू कान्छाको घर परिवारलाई अनेक कुराहरू गरिरहेका छन्। भर्खरै बिहे गरेर छोरा विदेश गएको छ, अब बुहारी अर्कैको पहिला भाग्ने हो कि? अहिले सबैका बुहारीहरू यस्तै गरिरहेका छन्। श्रीमानहरू प्राय सबैको विदेशमा पसिना बगाइरहेका छन्, दुःख गरिरहेका छन्। श्रीमानको दुःखलाई नबुझी, पसिना बगाएको पैसाको महत्त्व नबुझी यता अर्कैसँग मोज मस्ती गर्दै पैसा बाँड्दै गरिरहेकी छिन्। अब कान्छा विदेशबाट आउनु 4-5 वर्ष त पक्कै लाग्छ। त्यति बेलासम्म तपाईँको बुहारी पनि अर्कैसँग भाग्न पनि भन्न सकिँदैन। त्यही भएर बुहारीलाई सम्झाउनु होला भन्दै गाउँलेहरूले कान्छाको आमा बुवासँग कुरा गर्छन्। यति बेला बुहारी यानि कि सोफिया सहरमै कान्छालाई विदेश पठाउन सहरमै छिन्। कान्छीले सोफियालाई भनेकी थिइन्, अब के गर्ने प्लान छ, खुलेर भन्नुहोस्। धेरै बेरसम्म कुरा हुन्छ। एउटा घरकी बुहारी भइसकेपछि आमा बुवालाई कस्तो व्यवहार गर्नुपर्छ, गाउँलेहरूले कस्तो तरिकाले हेर्छन्, गाउँलेहरूको हेपाइ कस्तो हुन्छ, त्यो कुरा सबै कुराहरू कान्छीले सम्झाएकी थिइन्। सोफियाले अब सहरमा नबस्ने र गाउँमै गएर बुढा आमा बुवाहरूको ख्याल गर्ने, हेरविचार गर्ने भनेकी थिइन्। केही दिनमा अब सोफिया गाउँमा गएर आमा बुवाहरूसँग जान्छिन्। गाउँ जाने बेलामा सोफिया एक्लै हुन्छिन्, आमा बुवासँग मिलेर बस्छिन्। ठुले र डम्मरीको चक्कर पनि अलिकति चल्न थालेको छ। ठुलेले मनको कुरा खुलेरै डम्मरीलाई भनिसकेका थिए। डम्मरीले त्यो विषयलाई बुबा आमालाई सोधेर जवाफ दिने भनेकी थिइन्। यति बेला सहरमै आएका छन्। अब पक्कै पनि ठुलेको कुरालाई स्वीकार गरेर दुवैजनाको सहमतिमा यो जोडी बिहेमा जान्न पनि भन्न सकिन्न। यसपछिको कथामा डम्मरी र ठुलेको बिहेको विषयलाई लिएर अगाडि बढ्छ कि भन्ने हामी अनुमान गर्न सक्छौँ, अनुमान लगाइरहेका छौँ। अनि यता अर्को जोडी पनि हुन लागेको छ, सर र सलिनाको जोडी। सलिना लामो समयदेखि सागरको पछि पछि लागेर आएकी थिइन्। सागरले सलिनालाई राम्रै नजरले, साथीको नजरले हेर्दा बालापनबाटै साथी भएको हिसाबले सलिनाले सागरलाई माया प्रेममा पारेर सागरकै पछि लागेर सागरकै घर बिगार्न कान्छीलाई सागरबाट अलग बनाउने ठुलो प्लान बनाएकी थिइन्। त्यो प्लानले सफलता नपाएपछि अहिले फेरि सरको पछि परेकी छिन्। सरकै अफिसमा आएर सरकै अफिसमा झाडा पोछा लगाउने काम सरले सलिनालाई मिलाइदिएका थिए। सर बिरामी भएको अवस्थामा पनि घरमै आएर सरलाई तातो पानी दिने, औषधि दिने जस्तो पनि गरिसकेकी थिइन्। त्यति बेला सरका बुवाले केही भनेका थिएनन्। जब सलिनाको बारेमा केही कुरा जाने, सलिना यस्ती हो उस्ती हो भन्ने कुरा बुवाले पनि थाहा पाए, त्यसपछि अबदेखि घरमा नआउनु भनेर थर्काएर पठाएका थिए। सलिनाले ठुलै प्लान बनाइसकेकी छिन्। सरलाई कसरी माया प्रेममा पार्ने भनेर सरकै पछि पछि परेकी छिन्। सरसँग सबै कुरा गरिरहेकी छिन्। म तिमीलाई धेरै माया गर्छु, म तिमीसँग जीवन कटाउन चाहन्छु, मायाको बारेमा धेरै कुरा गरिरहेकी छिन्। सरले त पहिलादेखि नै सलिनालाई मन पराउँदैनथे। अहिले आएर सलिनाले सरको पछि पछिबाट नछोडेपछि यो विषयमा म पछि कुरा गरौँला भन्ने कुरा गर्छन्। सरले एउटी श्रीमतीबाट धोका खाइसकेपछि अब माया प्रेममा नपर्ने कुरा गर्छन्। सलिनाको कुरा सुनेपछि सर पनि मक्ख हुन्छन्। सलिनाको बारेमा सागरलाई केही कुरा सोध्छन्। सागरले पनि सलिनाको बारेमा जानेको कुरा सबै बताउँछन्। तर त्यो कुरा सुन्दा सरले पनि सलिनाको मायालाई स्वीकार गर्नुपर्छ जस्तो कुरा गर्छन्। लामो समयदेखि सोचिरहन्छन्, के गर्ने के नगर्ने, स्वीकार गरिदिउँ कि नगरिदिउँ जस्ता कुराहरू सरको दिमागमा खेलिरहन्छ। त्यही भएर सागरलाई सलिनाको बारेमा धेरै कुराहरू जान्न मन थियो। यसपछि अब सलिनाको कुरालाई स्वीकार गरेर माया प्रेममा परेर बिहे नहोला पनि भन्न सकिँदैन। सलिनाले यति ठुलो प्लान बनाएकी छिन्, सरसँग बिहे गरेर माया प्रेममा पारेर बिहे गरेर सागर र कान्छीलाई अलग बनाउने।
सागर र कान्छीलाई कसरी अलग बनाउने, कसरी तह लगाउने भनेर सलिनाले आफैले प्लान बनाएकी छिन्। अब यो प्लान कतिको सफल होला त? के अब सरले पनि सलिनासँगै बिहे गर्लान् त? के होला यसपछिको कथा? यसपछिको कथा अब हामीले हेर्नै बाँकी छ।